भोलिको सुन्दर देश, समृद्ध देश बनाउन आफ्नो तर्फबाट, पार्टीको तर्फबाट सम्पूर्ण रूपले प्रतिबद्ध रहेको अनुरोध गर्न चाहन्छु। पाल्पाली जनताको निस्वार्थ भावनाका साथ सेवा गर्नु, पाल्पाको समग्र विकासको नेतृत्व गर्नु मेरो मुख्य ध्येय हो। मलाई नेकपा एमाले, जनताको बहुदलीय जनवादले, मार्क्सवादले मलाई यही कुरामा प्रेरित गरेको छ। त्यस रूपमा अगाडि बढ्न मलाई मार्गनिर्देशन गरेको छ। म त्यसप्रति पूर्ण प्रतिबद्ध छु। भ्रष्टाचारका विरुद्ध लड्ने, कमिसनखोरहरूका विरुद्ध जुझ्ने, सुशासनको निम्ति शक्तिशाल जस्तै खडा हुने मेरो प्रतिबद्धता यहाँहरू सबैलाई अवगत नै छ। म त्यसमा निरन्तर लड्दै आएको एउटा व्यक्ति पनि हुँ र आज 79 सालको मङ्सिरमा पहिलो पटक प्रतिनिधि सभाको उम्मेद्वार भएर विजय भएपछि मैले 31 महिनाको समयमा जनताको आवाजलाई संसदमा प्रस्तुत गर्ने, सरकारको ध्यानाकर्षण गर्ने, पाल्पाको विकास निर्माणमा पुराना थालिएका योजनाहरूलाई सम्पन्न गर्न र नयाँ योजनाहरू सहित प्रस्तुत हुने प्रक्रियामा मैले खेलेको भूमिका, त्यसैगरी देशको राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, रोजगारीको पक्षमा र देशलाई खाद्य वस्तुमा आत्मनिर्भर बनाउँदै स्वरोजगारीको वातावरण, उद्यमशीलताको विकास, उद्योगहरूको स्थापना र उत्पादन र उत्पादकत्वमा वृद्धिको पक्षमा मैले संसदमा रहेर खेलेको भूमिका यहाँहरूको बीचमा ताजै छ। विधेयक बनाउने, कानुन बनाउने प्रक्रियामा मैले खेलेको भूमिका यहाँहरूको बीचमा मैले थप चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो बीचको अवधिमा पाल्पाली जनताले गौरव गर्ने, पाल्पाली मतदाता जसले मलाई मत दिएर विजय गराउनु भयो, उहाँहरूले गौरव गर्ने गरी मैले आफ्नो भूमिका निर्वाह गरेको कुरा यहाँहरूको बीचमा अवगतै छ।